SIP systematic investment plan. केही समय पहिले मैले एउटा भिडियो बनाएर सो गरेको थिएँ कि कसरी तपाईँले घरमै बसेर आफ्नो मोबाइलबाट नै अनलाइन एसआइपी गर्न सक्नुहुन्छ भनेर म देखाउन चाहन्छु। यहाँनिर तपाईँ युट्युबमा आएर सर्च गर्नुभयो भने एसआइपी कसरी सुरु गर्ने भनेर यहाँ टपमा नै तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। यो मैले एक महिना पहिले बनाएको थिएँ र रिसेन्ट सेनेरियोमा भन्यो भने तपाईँले यो भिडियो हेरेर सजिलैसँग एसआइपी रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो भिडियो हेरेपछि धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको छ, त्यहाँनिर हामीले एसआइपी गर्ने बेलामा रिइन्भेस्टमेन्ट प्लानमा जोइन गरिएन त्यो कसरी गर्ने, अनि हामीले पेमेन्ट गरियो त्यो पेमेन्टको डिटेलहरू कसरी हेर्ने वा कति किता हामीसँग छ, एसआइपीको कति किता रहेको छ त्यो सबै कसरी चेकआउट गर्ने र साथसाथै एसआइपीमा हामीले पेमेन्ट गर्दाखेरि कस्तो तरिकाबाट पेमेन्ट गर्न सकिन्छ यो सबै डिटेल सोधिराख्नु भएको छ। मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर एसआइपी गरिसकेपछि तपाईँले आफ्नो एसआइपी आइडीलाई लगइन गरेर त्यसका भित्रको डिटेलहरू कसरी हेर्न सक्नुहुन्छ सबै सिकाउनेवाला छु। यदि तपाईँले यसबारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू यो सबै प्रक्रिया सिकाउनको लागि मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु, तर यो सबै प्रक्रिया तपाईँले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा गएर तपाईँले क्रोम ब्राउजरलाई डेस्कटप साइटमा खोल्नुहोला र सबै प्रक्रिया सिमिलर हुनेछ। अब साथीहरू यदि तपाईँ एसआइपी आइडी लगइन गर्न सकिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो रिइन्भेस्टमेन्ट प्लान अन्तर्गत यदि एक्टिभेट गर्नुभएको छैन भने त्यो कसरी गर्न सक्नुहुन्छ सिकाउन चाहन्छु। मैले एनएमबीबाट एसआइपी गरेको थिएँ। जस्ट मैले एनएमबी म्युचुअल फन्ड भनेर सर्च गरेँ। यहाँनिर तपाईँले टपमा हेर्न सक्नुहुन्छ एनएमबी क्यापिटल भनेको छ म्युचुअल फन्ड, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँ टपमा नै देख्न सक्नुहुन्छ एनएमबी सरल बचत फन्ड ई लगइन भनेको छ, यसमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरेपछि नेक्स्ट स्क्रिनमा तपाईँले इन्टर युजर नेम र पासवर्ड भनेको छ। तपाईँले इमेल आइडीमा जुन युजर नेम र पासवर्ड छ त्यो राखेर लगइन गर्नुहोला। यो सबै प्रक्रिया मैले पहिलेको भिडियोमा सिकाइसकेको छु। लगइनमा क्लिक गरौँ। अब हामी आफ्नो एसआइपी आइडीमा लगइन भइसकेका छौँ। एसआइपी रिइन्भेस्टमेन्ट गर्नको लागि तपाईँले तलपट्टि यता हेर्न सक्नुहुन्छ अप्सन रहेको छ डिभिडेन्ट रिइन्भेस्टमेन्ट भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। यहाँनिर डिआरइपी रजिस्ट्रेसन भन्नेमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि मैले अलरेडी यहाँनिर एक्टिभेट गरेको हुनाले यहाँनिर मेरो सबै डिटेल देखाइरहेको छ। यस्तो अवस्थामा तपाईँले यसलाई क्यान्सल गर्न पनि सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ के तपाईँ एनएमबी सरल बचत फन्ड ई रद्द गर्न चाहनुहुन्छ भनेपर यसमा क्लिक गरेर क्यान्सल डिआरइपी गर्नुभयो भने तपाईँको डिभिडेन्ट रिइन्भेस्टमेन्ट प्लान अन्तर्गत क्यान्सल हुनेछ। तर यदि तपाईँले त्यसलाई यथावत राख्न चाहनुहुन्छ भने वा तपाईँले सुरुवात गर्न चाहनुहुन्छ भने रिइन्भेस्टमेन्ट प्लान अन्तर्गत यहाँनिर अप्सन दिएको हुन्छ, त्यसमा तपाईँले क्लिक गरेर फर्दर जे जे डिटेलमा आएको छ सबै ओके गरिदिनु होला। इजिली तपाईँले आफ्नो रिइन्भेस्टमेन्ट प्लानलाई एक्टिभेट गर्न सक्नुहुन्छ। अब साथीहरू एसआइपी अन्तर्गत दोस्रो कुरा सिकौँ, जसमा तपाईँले पेमेन्ट कसरी गर्ने, पेमेन्ट डिटेलहरू के रहेको छ सबै कुरा हामीले चेक गर्न सक्छौँ। एसआइपी पेमेन्टको लागि तपाईँले यता लेफ्ट साइडमा एसआइपी भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले एसआइपी पेमेन्ट भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि अहिले यहाँनिर तपाईँको डिटेल देखाइरहेको हुन्छ। तपाईँले यतापट्टि लोड भन्ने सेक्सन रहेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ अहिलेसम्म मैले दुईवटा इन्स्टलमेन्ट अलरेडी गरिसकेको छु भने थर्ड इन्स्टलमेन्टको लागि देखाइरहेको छ। तपाईँले यसमा क्लिक गरेर पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ आएको छ 5000 रुपिज। अब तपाईँले जस्ट यहाँनिर प्रोसिड फर पेमेन्टमा गएर पेमेन्ट गर्न सक्नुहुन्छ। तर यो प्लान अन्तर्गत तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर एक्सन डेट भनेको छ, यो भनेको एक महिना 26 तारिकमा मैले दिनुपर्ने हुन्छ। त्यसैले गर्दा मलाई अहिले हतार छैन, त्यही भएर मैले आज पेमेन्ट नगर्दा पनि हुन्छ। तर पछि तपाईँले कुनै पनि बेलामा आएर यस्तै तरिकाबाट पेमेन्ट गर्न सक्नुहुन्छ र यहाँनिरबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि प्रत्येक महिना तपाईँले कति तारिकमा एसआइपीको पेमेन्ट गर्नुपर्ने हो। यसरी तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अब साथीहरू त्यस्तै तेस्रो एउटा महत्त्वपूर्ण कुरा तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले एसआइपी पेमेन्ट त गर्नुभयो, एक दुई महिनाको पेमेन्ट गर्नुभयो, प्रत्येक पटक तपाईँले पेमेन्ट गरिसकेपछि कति किता तपाईँले एसआइपी अन्तर्गत पाउनुभएको छ त्यो कसरी चेकआउट गर्न सक्नुहुन्छ त्यो देखाउन चाहन्छु। अब तपाईँले एसआइपीको पेमेन्ट लगातार गरिराख्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले यता लेफ्ट साइडमा युनिट पर्चेज भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले अप्सन देख्नुहुन्छ युनिट पर्चेज रिक्वेस्ट भन्ने र अर्को रहेको छ युनिट पर्चेज स्टेटमेन्ट भन्ने। जस्ट तपाईँले युनिट पर्चेज स्टेटमेन्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले जस्ट यहाँनिर मन्थ, डे, इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। क्यालेन्डर चुज गर्नुहोला। यसमा चुज गरेर तपाईँले ब्याक जानुहोला माथिबाट। जस्तै मैले नोभेम्बरमा सुरुवात गरेको थिएँ, नोभेम्बर 7बाट मैले यहाँ सेलेक्ट गरेको छु र जस्ट यहाँ 7मा क्लिक गरिदिनु होला। यतापट्टि तपाईँले क्लिक गरेर जस्ट आजको डेट मेन्सन गर्नुहोला। यति गरेर जस्ट सर्चमा क्लिक गर्नुहोला।
सर्चमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ मैले पेमेन्ट गरेको डिटेल यहाँनिर आएको छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ क्वान्टिटी मैले पहिल्यै पेमेन्ट गर्दाखेरि 4999 रुपियाँ पेमेन्ट गर्दा 454 क्वान्टिटी मेरो खातामा आएको थियो र रिसेन्ट सिनेरियोमा मैले पछि जुन पेमेन्ट गरेँ त्यसमा चाहिँ 4989 रुपियाँ मैले पेमेन्ट गर्दा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 477 किता आएको छ। अब तपाईँको मनमा आएको छ होला सुरुमा हामीले लगभग 5000 खर्च गर्दा 454 किन आयो र अहिले हामीले 477 किता कसरी पायौँ भन्ने तपाईँको मनमा आउन सक्छ। यो भनेको के हो भने अहिले रिसेन्टली करेन्ट सिनेरियोमा तपाईँले जुन एनएभी देख्नुहुन्छ यहाँ माथि एनएभी जुन बेलामा तपाईँले पर्चेस गर्नुभयो त्यो बेलामा एनएभी कम थियो होला, त्यही भएर 477 आयो। जुन बेलामा तपाईँले माथि पर्चेस गर्नुभयो त्यो बेलामा एनएभी धेरै थियो होला, त्यस्तो अवस्थामा तपाईँलाई यो महँगो पर्न गयो, जसले गर्दा तपाईँले 454 किता पाउनुभएको थियो। अझ यसलाई राम्ररी बुझ्नको लागि तपाईँले यतापट्टि पिडिएफमा क्लिक गरेर पिडिएफ डाउनलोड गर्नुहोला। यसमा दुईपटक क्लिक गर्नु भने दुईटै डाउनलोड हुन्छ। म देखाउन चाहन्छु, यतापट्टि मैले डाउनलोड गरेको छु। जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ एउटा युनिट पर्चेज स्टेटमेन्ट रहेको छ भने एउटा यो रहेको छ। म दुईटैलाई देखाउँछु। ल हेर्न सक्नुहुन्छ मैले यो साइडमा तपाईँलाई देखाएको छु। सुरुमा मैले पर्चेज गर्दा 454 किता मैले पाएको थिएँ युनिट र यतापट्टि तपाईँले हेर्न सक्नुहुन्छ भनिएको छ एप्लिकेबल एनएभी भनेको छ। नेट एसेस भ्यालु जुन छ त्यो बेलामा 11 रहेको थियो, हो यही कारणले मलाई महँगो परेको थियो। तर अर्को तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि नेट एसेस भ्यालु 10.45 देखाइरहेको छ, जसले गर्दा मैले 477 किता पाएको थिएँ। भनेपछि 477 युनिट हामीले एसआइपी किता पाएका थियौँ। र अहिले रिसेन्टली आजको डेट हेर्ने हो भने तपाईँले लगभग 10.47 एनएभी देख्न सक्नुहुन्छ। भनेपछि अहिले पनि तपाईँले पर्चेस गर्दा लगभग 475-76को हाराहारीमा तपाईँले पाउन सक्नुहुन्छ। भनेपछि तपाईँले बुझ्नुभयो कि कस्तो तरिकाबाट हामीले पर्चेस गर्दाखेरि फरक फरक युनिट हाम्रो एसआइपी अन्तर्गत आउने गर्छ। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट तपाईँले पनि एसआइपी गरिसकेपछि सजिलैसँग आफ्नो आइडीलाई लगइन गरेर यी सबै डिटेलहरू आफ्नै एसआइपी आइडी अन्तर्गत चेकआउट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले एसआइपी गरिसकेपछि आफ्ना सबै पेमेन्ट इन्फर्मेसनहरूलाई एसआइपी अन्तर्गत रहेर म्यानेज गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला, जसले गर्दा साथीहरूले पनि यसबारेमा राम्रोसँग बुझ्नुहुनेछ। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग प्रश्न जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.